हेलो हेलो, गुड मर्निङ, नमस्ते। ल गुड मर्निङ त होइन होला, गुड आफ्टरनुन भइसक्यो साथीहरू, 12 बजिसक्यो। नमस्ते, स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। बाख्राहरू लगेको हेर्नु नपर आइज ल ल मुन्डिहाल्यो माथिल्लो घरमा। म त यो बाख्रा त महाको चोर्नी हो, चोर्नी। अच्छा ल अनि दिउँसो भयो क्या साथीहरू। अनि गोठालो हिँडेको बाख्रा लगेको, गोठालो भन्दा नि यिनीहरूलाई जङ्गल पुऱ्याउने हो, अनि ल्याउने आउने हो क्या। अनि भरे बेलुका आफै आइहाल्छन्, यहाँनिर पर्खिनुपर्छ, खुतु खुतु आइहाल्छन्। घर चाहिँ हाम्रो ऊ त्यहाँ छ। त्यही हो, के साह्रो अनि यो लुतेहरू हौ, बाख्राहरू पनि जेर धेर भएर होला क्या यो साथीहरू होइन। धेरै पाल्नु पनि यो न खोलेले पुग्छ न घाँसले पुग्छ, यस्तै हो क्या। ल ल ल ल ल ल यहाँ माथि एउटा चोर्नी पसेको छ क्या। ल ल ल भन्दा भन्दा मुन्टिन्छ हौ बालीमा। ल ल जोर, त्यो तिनीहरू त्यसको खुट्टा बिमारी छ, मैले छोरी आएको, म घाँस ल्याइदिन्छु। ल ल ल। अनि दुईवटा बाख्रा चाहिँ बिमारी छ क्या त, के भएर खुट्टा खन्च्याङ खन्च्याङ गरिरहेको छ कि त्यो जङ्गलमा ढुङ्गाले किच्यो होला सायद, त्यही भएर छोडिआएको। घाँस काट्दै आउनु पर्ने छ, त्यही भएर काट्ने साट्ने पनि लिएर हिँडेको। ल ल फेरि यहाँ झ्याक्ने हो। ल यो पनि के बिमारी हुँदैछ कि क्या हो फेरि। बाख्राहरू त साथीहरू होइन, खसी बाख्रा मर्नु थालेपछि चाहिँ मर्नु जान्दैन नि फेरि, एककोहरू मरेको मरेको गर्छ। त्यही होइन, यो पनि हिँड्नु सकिरहेको छैन, यो के भएको। ल अनि मौसम चाहिँ यस्तो बबाल रमाइलो छ साथीहरू। आहा कति रमाइलो मौसम, चिसो चिसो मौसम होइन, तातो घाम। तर मैले आज मुखै धोएको छैन साथीहरू, जाडो सुरु भयो नि त। अनि भन्दा पनि भ्याइनँ पनि क्या बिहानै, तर चारो टिप्दै पकाउँदै गर्दै थिएँ। अनि घर आएर अलिकति कोदो पनि पिसेँ मैले, ढिँडो खानु पऱ्यो भनेर। जातोमा हो नि त फेरि सुई कि सुई मिल टाढो छ, अलिक परै जानुपर्छ, मिल पुग्दा ओर्दा त एक पाखी पो पिसिसकिन्छ, त्यही भएर अनि पिसेको मैले। अनि कोदो पिसेर ढिँडो खानुपर्ने छ क्या साथीहरू। दाइ चाहिँ मासु लिनु जानुभएको छ, मासु कति खानु क्या साथीहरू होइन, सुन्यो भने खानै मन लाग्छ फेरि। अनि सुँगुर मासु काट्यो अरे पल्लो गाउँमा, अनि त्यहाँ दाइ जानुभएको छ, लिएर आउनुभयो होला सायद। अनि आज टक्कैसँग त्यही भएर मासु पर्खिनेले हाम्रो चाहिँ मासु काट्नु छ है, अब मासु लिनु गएको छ भनेपछि 2 बजोस् कि 4 बजोस् हामी अरू तरकारीसँग भातै पकाउँदैनौँ, त्यही मासु पर्खेर खाने हो, अरू केही खाजाहरू खोजिहाल्ने होइन। अनि बिहान मैले पनि चटपटे सटपटे बनाएर खाएँ। अनि मासुसँग खाने ढिँडो हो भनेर, ढिँडो खाएको पनि धेरै दिन भयो नि त, अनि ढिँडो खाने भनेर मैले चाहिँ कोदो पिसेँ। अनि बाख्रा लिएर हिँडेको। अब आएर बाख्रा पर्खिनुपर्छ नि त, यता बारीमा यहाँनिर पर्खिनुपर्छ। त्यहाँ यतिखेर त निक्लिहाल्दैन कि यिनीहरू, चर्दै चर्दै आउँदाखेरि बेलुका फेरि 5 बजीतिर यहाँनिर निक्लिन्छ, 4 बजीतिर त ढिलो छिटो मस्काएर खाएर आनन्द बाख्रा पर्खिने हो, आनन्द भुस परेर साथीहरू। त्यही हो, अहिले चाहिँ एकछिनलाई छुट्यौँ। यो बाख्रा यो बिमारी हुँदैछ, हिँड्नु सकिरहेको छैन। यो पनि दुईवटा त घरै छोडेर आएँ, यिनीहरूलाई के हुँदैछ म छक्कै परिरहेको छु। के को घाँस ल्याइदिनु तर मैले तिनीहरूलाई चाहिँ। ल हेर न कति साह्रो त्यहाँनिर अड्केर, ल कस्तो हौ, टेर्दै टेर्दैन त खै। ल यस्तो घाम लागेको छ कि साथीहरू, यिनीहरू जानै मान्दैन क्या फेरि। ल यतै मुन्डिन्छ त। ल छिटो हिँड न हौ, छ्या सरी टेक्नु हुँदैन तिमीहरूलाई। के साह्रो लोतोहरू यिनीहरू त, छ्या अल्छेहरू क्या साथीहरू। लोतो भनेको चाहिँ हाम्रो भाषाबाट ए लोतोहरू। ल हेर न, दिनभरि दिनभरि म त कुरै गाउलाई कुल्छ आफूलाई। ल हेर्नु न, यत्तिको म कराइरहेको छु, यिनीहरूलाई नकुटीसम्म त टेर्दै टेर्दैन। खोजेको कता पसेको कता? लाम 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 भनेको बाटै बाटो भनेको। ल म यहाँबाट उता चाहिँ जाँदिनँ ल, तिमीहरू जाऊ। यस्तो जङ्गल पुरै तिमीहरूकै रिजर्भ छ, खाएर आऊ सब। ल हेर न, डेक चले पो त माकुरीहरू। ल ओए कोहीहरू त मास्तिर निक्लिसकेको छ। आइज ल ल तरिका ल ल टेरेन हौ साथीहरू, टेरेन। ऊ मास्तिर निक्लिगयो, छ्या जाओस्। वाक्क लाग्ने, फर्किन्छु पो म पनि। म बसेको यहाँ आधी घन्टा हुन लागिसक्यो, 20 मिनट बेसी भइसक्यो। यिनीहरू जान्छ कि जाँदैन रहेछ भनेर मैले पनि विचार गरेर यहाँ बसिरहेको छु। के जान्थ्यो, जाँदै जाँदैन अब यिनीहरू। छोडिदिएको साथीहरू मैले यहाँनिर। यिनीहरू जहाँ जान्छन् जाउन्, खुसी छ तिनीहरूकै मर्जी। आइया झन्डै लडेको खुट्टाको पनि आङ्कुशे छ कि क्या हो, ढुङ्गाहरू झोरहरूमा अल्झिँदै हिँड्छ। तर साथीहरू स्पिड जाने हो, अलिकति के को घाँस काटेर लाने। अनि त्यहाँबाट एउटा सानो केरा रहेछ साथीहरू होइन, दुई चारवटा भएको केरा, त्यो काटेर लानु पऱ्यो। पाकिरहेको थियो हिजो, पाक्नु पाक्न लागेको थियो, आज त दुई कोसा त छैन। मान्छेले खायो कि बाँदरले खायो? मान्छेले खायो त ठिकै हो, बाँदरले खान्छ बेला बेला। केरा चाहिँ यही हो क्या साथीहरू। दुई कोसा कसले खाएछ? ल यसरी केरा काटेर पनि हुन्छ, अलिकति मात्रै काट्नु पऱ्यो, झुन्डियोस् भनेको त चट्टै छिनायो केरा। यो दुई कोसा पाकिरहेको थियो चाहिँ। यो साह्रै बबाल मिठो खालको केरा हो क्या साथीहरू, यो चाहिँ फेरि लस्टै मिठो। कत्रो गरियो केराको भने आम्बो। आयो साह्रै ठुलो घरि केरा। मैले अलिकति दाउरा पनि ए सरी घाँस पनि काटेँ। केरा ठुलो ठुलो भयङ्कर ठुलो घरि केरा यहाँ छ। यदि केरा रेती घाँस लगेर घर जानुपर्ने हुन्छ। त्यहाँ बाटो अप्ठ्यारो छ क्या, छिर्ने कसरी हो, त्यही टेन्सन लागिरहेछ। जाने साथीहरू हेर्दै गर्नु होला। मलाई भोक भोक पनि लाग्न थालिसक्यो। गएर ढिँडो पकाएर मासु टक्कै चचेको मासु र ढिँडो खाइदिने साथीहरू। ल है त, अहिले एकछिनपछि भेटौँला, अहिले एकछिन छुटौँ। एउटा बाख्राले यति घाँस पुगिहाल्छ। साथीहरू ढिँडो पाकिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। आइटम आइटमको तरकारी चाहिँ मैले पकाएको, यो चाहिँ दाजुहरूले पकाउनु भएको, आफ्नो आफ्नो आइटमको छ। हेर्नु साथीहरू, च्वाचेको मासु अनि ढिँडो, डल्ले खोर्सानी, अमिलो चट्टै अब खाइन्छ। डल्ले खोर्सानी हाल्ने फेरि आमा खोर्सानी बेसी भयो यसमा।
खाने क्रम जारी छ साथीहरू, जारी छ। यहाँको चाहिँ आधी मासु सकिसक्यो, यहाँको आधी छ। यसमा चाहिँ कडा खोर्सानी लागेको छ क्या, यसमा ठिक ठिकै छ। ढिँडो त्यत्रो चाहिँ खाइसक्यो। कुखुराले पनि उ गरिरहेको छ बिचरा। ल खाऊ खाऊ खाऊ, तिमी पनि खाऊ, ल तिमीहरू पनि खाऊ है। यस्तो है सिकान पनि आउला होला जस्तो हुन्छ त है। ठुलो बोसो पिस। साथीहरू अहिले चाहिँ बेलुका भइसक्यो, बेलुका भन्दा नि कति बजेछ, 2:30 भइसकेछ। 2:30 भनेको बेलुका कि दिउँसो हो साथीहरू, भनिदिनुहोस् है। अनि 2:30 भयो, अझ ढिँडो सिँडो खाइयो। अनि बाख्राले अलिकति खोल्यो भने पकाइदियो। अनि हिँडेको साथीहरू फेरि संसारमै नभएको बोडा टिप्न, बोडी रोपेको थिएँ मैले चाहिँ त्यो बिउबारीमा, बिउ चाहिँ उखेले बोडी नै होस् फलोस् भनेर, कोदोले डिस्टर्ब गर्छ होला बोडीलाई, खतरा फल्छ कि भनेर बिउ जति सब उखेलेर बोडी मात्रै राख्थेँ। लास्टमा त बोडी त छैन, चिल्लै साथीहरू, फलेन। अनि एउटा एउटा छ होला, त्यो टिप्न हिँडेको धोक्रो यत्रो बोडी छ, लास्टमा एक छाक पनि आउँदैन होला। के भयो अहिलेको साल मास, कालो मास पनि त्यति धेरै फलेन पोहोर जस्तो। अहिलेको साल यस्तै हुन्छ र मलाई काम गर्न चाहिँ खासै खासै मन लाग्दैन साथीहरू, तर के गर्नु, गर्नै पर्ने हुन्छ, नत्र यसो एक छाक भए पनि चाख्न पाइन्न। अनि बोडी टिप्नु हिँडेको अलिकति हिजो अस्ति टिपेर लिएर एक छाक खाइयो। अनि छ होला अब जम्मा जम्मी एक छाक जति छ कि छैन त्यो पनि थाहा छैन। घारी छ फेरि त्यस्तै कुरो घारी के साथीहरू होइन, अझ अलिक कुरो घारी। मैले चाहिँ त्यो प्लास्टिक बेरेर आउनु भनेर सोचिरहेको थिएँ, बिर्सिहालेछु अहिले आधी बाटोमा आइरहेको थिएँ। प्लास्टिक बेऱ्यो भने प्लास्टिकमा टाँसिन्न नि त साथीहरू, नत्र अहिले त भरे यिनीहरूमा कम्ता टाँसिँदैन। अनि यो मेरो लुगामा सबैले भन्दा पनि धेरैले कमेन्ट गरिसक्नु भएको छ क्या, यता वरिपरि बस्नु भयो कस्तो मैले लुगा लगाएको भनेर। अनि अघि मलाई बुढाले पनि कल गर्दाखेरि के लुगा लगाएको, के कपडा लगाएको थियो, कस्तो फोहोर न फोहोर अरे। सरी, यो कपडा चाहिँ सफाइ हो क्या साथीहरू, सुतीको कपडा हो, यो चाहिँ सफाइ हो। तर यो चाहिँ किन यस्तो मैले देखेको भने नि, त्यो म चारो खोजिरहन्छु नि त साथीहरू, चारो खोजिरहन्छु, त्यो जङ्गली पिँडालु क्या माने, जङ्गलतिर पाइँदैन पिँडालु जस्तै हो, त्यसको चोप हो क्या यो। यी यस्तो हो, यो सबै त्यसको चोप हो क्या, लागेपछि त्यो यस्तै हुन्छ, जाँदै जाँदैन। तर यो लुगा चाहिँ सफा चाहिँ, ए फोहोर चाहिँ होइन, सफै हो, तर त्यो चोप लागेर यस्तो भएको हो क्या। भएको मैले हिजो बेलुका भर्खर फेरेको त हो। अनि यस्तो छ। अनि त्यो कस्तो कपडा लगाएको, किन लगाएको भनेर अघि मलाई बुढाले खतरा थर्काउनु भयो, गाली गर्नुभयो, त्यस्तो किन लगाएको भनेर। गाउँघरमा काम गर्दा के हुन्छ त, यस्तै हो नि। अनि मैला होइन, यो मैला त होइन नि, यो त उयो भनेर भन्यो हो क्या। अनि त्यस्तो छ यो लुगाहरू चाहिँ तपाईँहरूले पनि नोटिस गर्नुभयो होला, यो कस्तो फोहोर नि भनेर भन्नुभयो होला। हुन त गाउँघरमा यस्तै हुन्छ, तैपनि यो यस्तो साह्रो फोहोर चाहिँ होइन ल साथीहरू भनेर भनिदिइहालेको नि त मैले हो। अनि बोडी टिप्ने बाटो जाने त यस्तो छ धन्न। अनि यस्तो घारीमा फलेको बोडी कस्तो होला र भन्ने पनि हामीलाई लागिरहेको छ। आइया मेरो गुल्टेको। अनि बोडी घारी चाहिँ यता हो, त्यहाँदेखि यता त घारी मात्रै छ।
त्यही हो, हेर्दै गर्नु होला। अहिले एकछिनलाई चाहिँ छुट्टी, म एकछिन बोडी हेरेँ जस्तो गर्छु, छ भने टिप्छु, छैन भने टिप्दिनँ। अनि जाने हो फेरि बाख्रा पर्खिनुपर्छ बेलुका, अहिले फेरि उहाँ कोदोबारीमा निक्लिन्छ, पर्खिनु पर्ने हुन्छ साथीहरू। ल है त अहिले एकछिनलाई छुट्यौँ है त। पाक भन्न पाक्दै मलाई आउँदा परिरहेको, तर यति बोडी साथीहरू यी छैन बोडी, संसारमा नभएको बोडी। अनि यसो डुल्दै हिँडेको
Ino
अग्रङ चाहिँ खुरमा परिन मिनेन भरि बजीले बोक्नुहुन्छ नि तपाईँलाई नि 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 खै जिउ नि जिउ नि जिउ गर्नु खै सेवा सेवा खै सेवा सेवा। फल छ म र फल देखेँ नि त, तर अलिकति बाक्लो भयो कि, तर पानीले। यस्तो राम्रो मौसम छ साथीहरू। किरा मैले चप्पलभित्र पसेको रहेछ, पाचक पुचक टेकेर। तोरी फुल्यो, तोरी फुल्यो, अधेरीतिर भुलिँदैछ र धन्न बादर आएको छैन नत्र। अनि पाखाडीको सापचा टाटा चिला गएको है म त। Bye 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 bye. बारी घुम्दै घुम्दै माथिल्लोबाट आएको तल्लोबाट जाने हो अब। हजुर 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 आउनु है, आउनु। यहाँ आएपछि त्यस्तो भ्यू हेर्दा चाहिँ कति रमाइलो लाग्छ क्या साथीहरू। उता डाँडाहरू उता बादलहरू छरिएको। आज चाहिँ अझै मौसम क्लिन छैन, क्लिन भएको बेला त कति रमाइलो हुन्छ साथीहरू होइन। तोरी फुलेको त्यस्तै छ है। आम्मामामामा भयलपुर तोरी फुलिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। तोरी बारी
कहीँ भएको पनि
घुम्दै घुम्दै आएको बजू नि,
खै नाच्यो।
बजूले घाँस काट्नु हुँदैछ नि। बजू साह्रै लेखालीमा गर्ने, बजूले मसिनो घाँस पनि काट्नुहुन्छ। म त यस्तो घाँस त हातमै आउँदैन।
राम्रो के काट्नु रमाइलो।
तपाईँ साह्रै मजाले घाँस काट्नुहुन्छ कि?
दिदी खरेदेखि र म इमेसिसी मात्रै नि अभाका म युक्छ।
Ma tok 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 ma tok oma.
न खारा यक न तो दिदी दैदा।
यो चाहिँ अरुणहरूको घर हो साथीहरू, अरुणीहरूको। अरुण भनेको त सानो भाइ हो, सानो होइन त फुच्चे सानो छोरा चाहिँ हाम्रो नि फेरि। एडमिन चिसो लाग्यो, चिसो एकछिन बसेको। यो उनीहरूको घर, यो उनीहरूको घर वरिपरि चाहिँ हाम्रो बारी छ क्या साथीहरू। त्यही भएर अब जाने मेरो बोरी यहाँ घरमा बाख्रा पर्खिनु पर्ने छ।
डाप्पोहरू। के गर्दैछ हौ दादा छोरो? दादाले के गर्नुहुँदैछ? खेलेको अरुणको साथी नि कोही छैन क्या साथीहरू होइन। अनि कति उसलाई खेल्नु मन लाग्दो हो, साथी छैन एकदम, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तो घरिघरि भाइहरू आउँदाखेरि यस्तो खुसी हुन्छ, यस्तो खेल्छ। अन्त एक्लै छ नि त हाम्रो गाउँमा त खासै केटाकेटी पनि छैन, मासतिर डाँडातिर एक दुईजना छ नत्र छैन। अनि घरिघरि भाइ आउँदाखेरि यस्तो खेल्छ ऊ। भाइ पनि फेरि यता आउनु खोज्छ जहिले,